My name is Melvin Poon. Hello everybody, my name is Megan Poon. Today we're going to Mount Park. We're gonna have lots of fun. Watch our videos.
लौ सबैमा नमस्कार। आज हामी चिङ्गीको एक्जिट सीबाट आजको हाम्रो पुन परिवारको यात्रालाई चाहिँ आजको सानो भ्लगलाई चाहिँ हामीले यहाँबाट स्टार्ट गरेका छौँ। आज चाहिँ हामी पुन परिवारहरू सबै मिलेर हन्टेड हाउस हेर्नको लागि चाहिँ हामी जाँदैछौँ।
That's how.
यहाँबाट थोरै तल गएपछि एउटा 330 नम्बरको गाडी चाहिँ समातेर हामी चाहिँ हन्टेड हाउसको लागि जाँदैछौँ।
हेलो।
हेलो मेल्भिन, Hello.
Hello. Hello.
ल है, सबै अब एकदम एक्साइटेड छन् इस्टर होलिडेलाई चाहिँ।
एक्साइटेड छ नि त होइन? होइन, एक्साइटेड है।
Yes, we're very excited too.
Easter होलिडेलाई चाहिँ यहाँ एकदम रमाइलो गरेर मनाउने जमर्कोका साथ आज हामी हिँडेका छौँ। लौ,
ए हामी बसतिर जाँदैछौँ।
यो एक्जिट सीको ढोकाबाट अब हामी चाहिँ बसको खोजीमा जाँदैछौँ। 330 नम्बरको बसमा चाहिँ अब हामी जानेछौँ।
लौ भन्दा भन्दै गाडी पनि अगाडि। भाग्यमानीको भुतेको मारो भनेको सायद यही होला।
यता माया दिदी, ठुल्दाई अनि मेल्भिन, मेगन आजको इस्टर होलिडेलाई नयाँ ठाउँबाट केही नयाँ स्मरण लिगौँ भनेर आज हाम्रो परिवार घुम्न जाँदै। एमटिआर पछिको अबको यात्रा यो 330 नम्बरको बसमा जान लागेको। यहाँ छोराछोरीहरू पुरै झगडा गर्दै।
क्यामेरामा हेरेर बोल न।
हेलो। ल है,
ओइ 33 बसमा जाँदैछौँ हामी।
गुटुङ टुङ लाएर चाहिँ यो बसबाट यसको लास्ट स्टेसन नभए सेकेन्ड लास्ट स्टेसनमा झऱ्यो भने मावान 1868 को ठाउँतिर पुगिन्छ। ओए त्यसका बाजे, ऊ बेलामा टाइटानिकको डुङ्गा हरायो भनेको त यहाँ पो ल्याएर फाल्या रहेछ क्या समुद्रले। लौ भेटियो भेटियो, टाइटानिकको डुङ्गा भेटियो।
पार्क आइल्यान्ड। ल हाम्रो यात्रा चाहिँ यतातिर आइपुग्यौँ।
पानी परेर छाता उडेन, बिना छाताको। लो आज घुमघाम हुँदैछ 4 दिन छुट्टीको।
4 दिन छुट्टीको इस्टर होलिडेलाई चाहिँ आज पहिलो दिन चाहिँ हन्टेड हाउस घुम्न भनेर आएको छौँ।
Up, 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 left, left.
अनि यो खराब मौसममा पनि आज हामी चाहिँ आज हाम्रो सानो भ्लगलाई चाहिँ हामी कायमै राखेको छौँ। हाम्रो घुमघाम जारी नै छ है, घुमघाम जारी छ। आउनुहोस् तपाईँहरू पनि यस्तो सुन्दर रमणीय ठाउँमा आउनुहोस्, गर्मीयाममा नुहाउन सक्नुहुन्छ अनि सुन्दर सुन्दर दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले। ए भुन्टे केटा, भुन्टे केटाको छुट्टी आज माउन्ट पार्कतिर चल्दैछ।
चल्दैछ, घुमघाम हुँदैछ।
अब हामी यो बाटो भएर थोरै अगाडि गएपछि चाहिँ हाम्रो आजको गन्तव्य स्थलतिर पुग्छौँ। आज
Wait, can I go to the park?
Hello Melvin,
Hello, Bunte.
जाम जाम जाम, भित्र नहेर्नु, यो बाहिरबाट यसरी ल।
Bye bye.
हामी अहिले यताबाट आइयो भने अबको हाम्रो यात्रा चाहिँ यो डिरेक्सन अनुसार चाहिँ यो साइनबोर्डको अनुसार अब हामी चाहिँ यतातिर जाने।
यो हो नि त, यो यही घरहरू देखाउँ जाने तर यो यहाँ हो। हामी कहाँ छौँ अहिले?
You are here.
यसरी यसरी जाने ल। उनीहरूलाई तैँले देखाएको नि यो होइन, जाने हाम्रो यो घर हो।
अब हामी चाहिँ
यो चाहिँ भूतको घर मावन।
यो देख्नुभएको चाहिँ केटीकेटी खेल्ने पार्क हो। यहाँ पैसा पे गरेर पार्कमा खेल्न सकिन्छ। विशेष किसिमको स्पेसल त छैन। लास्ट टाइम हामी यहाँ आइसकेको हुनाले चाहिँ योपालि चाहिँ हामी यहाँ नजाने निर्णय गऱ्यौँ। हाम्रो जानुपर्ने गन्तव्य स्थल चाहिँ यता अगाडि। तपाईँहरूलाई चाहिँ यहाँ एउटा पार्क पनि छ है भनेर सानो जानकारी।
बस्ने रहर नहुँदा नहुँदै पनि अब बस्नुपर्ने अवस्था, बाहिर पानी परेको कारणले गर्दाखेरि। यहाँबाट तपाईँहरू चुनवान स्टेसन चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ, चुनवान र चुनवान वेस्ट। यहाँ यी घाम पानी केही नभनेर पुरै साथीभाइहरू आजको पहिलो दिन चाहिँ
हामी आयो है, आयो, हेर त त्यहाँ।
ए मावान।
आयो। मावान गोस्ट हाउस।
मावानको आज सुन्दर दृश्य कैद गर्न चाहिँ हामी तम तयार भएर एकदम। बाबु यहाँ के आउँछ नि? हँ? घोस्ट आउँछ? आउनु होला, आउनु होला कि? आज सिमसिमे पानी परिरहेको छ। इस्टर होलिडेको आज पहिलो दिन। हामी चाहिँ एउटा छाता मात्र लिएर आयौँ, तर पानी ठुलो पर्दाखेरि ओत्लाउँदै रिसाउँदाखेरि चाहिँ ट्याक्क तगडा बनेर हिँड्दै हामी हिँडिरहेका छौँ। Hello Melvin.
पहिलाको यहाँ पुरानो बस्ती अनि प्लस यो घरमा चाहिँ माझीहरू बस्ने, यो ठाउँमा माछाहरू गर्ने अनि पहिलेदेखि बसिरहेको, तर पछि चाहिँ यो बस्ती छोड्दै गरेको। अनि फेरि यो बस्तीहरूमा चाहिँ पहिल्यैदेखि चाहिँ यो अलिकति डराउने ठाउँ भएको कारणले गर्दा छोड्दै गएको। तर अहिले चाहिँ सरकारले फेरि यो बस्तीलाई चाहिँ एउटा पुनर्निर्माण गरेर अहिले चाहिँ सबै मान्छेहरू आएर हेर्ने, घुम्ने। अनि यहाँ यो भित्र गएपछि अझै थाहा हुन्छ, सानो सानो अहिले पसलहरू पनि राखेको छ। अब तपाईँहरूले अब गएपछि देख्नुहुनेछ, नजिकै फेरीहरू पनि छ यो एरियामा, फेरीबाट पनि आउन मिल्ने ठाउँ छ यो।
आज हामी हेर्न आएको ठाउँ। नेपालको जस्तै सानो सानो एक तले दुई तले घर। कहीँ कतै नेपालमै पो छु कि भनेर झुक्क्याउने खालको दृश्यहरू।
अघि दाइले जानकारी गराउनु भए जस्तै धेरै पहिला पहिला यहाँ माझीहरूको बसोबास रहेको, तर बिस्तारै केही समस्याले गर्दा यहाँका माझीहरू यहाँबाट बसाइसराई गराइएको, पछि फेरि सरकारले यो बस्तीलाई रेनोभेसन गरी झकीझकाउ गरी भूत बस्तीलाई रङरोगन गरी सप्तरङ्गी बस्तीमा रूपान्तरण गरेको कारण मानिसहरू यहाँको सुन्दरता हेर्न आउने भिड रहेको छ।
केटाकेटीमा एउटा भोक लाग्यो भन्छन्, एउटा चाहिँ भूत एरिया जाने भन्छन्।
समुद्रका यी छालहरूमा, जिन्दगीका बेताल तालहरूमा, कहिले कराउँदै कहिले हराउँदै, कहिले लुकाउँदै कहिले देखाउँदै, नाच्दै र गाउँदै आज फेरि नयाँ ठाउँमा आइयो।
ल है, आउनुहोस् है, आउनुहोस्, एकदम घुम्नै पर्ने एउटा अर्को सुन्दर ठाउँ हामीले भेट्यौँ। अनि त्यही भेटेर चाहिँ आज दाजुभाइ मिलेर चाहिँ आज यसरी ट्याक्क घुम्न आयौँ, आउनुहोस् तपाईँहरू पनि। ए तेरि दामी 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 छ है, दामी दामी। लौ सबैको इस्टर होलिडेको 4 दिन चाहिँ सुखद रहोस्। अब हामीले पनि हाम्रो 4 दिन चाहिँ सुखद बनाउने कोसिस गरिरहेका छौँ। हिँडौँ, स्वास्थ्य रहौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तपाईँहरूले भित्र यस्तो यस्तो चित्रहरू पनि यो आर्ट गरेर राखेको देख्न सक्नुहुन्छ। Hello Melvin. खत्रै खतरा, एकदमै खत्रै खतरा है। लौ अब चियामा बिरालो बसेको हो कि चियै हो, छुट्याउन गाह्रो पऱ्यो है अब चाहिँ हामीलाई चाहिँ। यता यस्तो छ, यता यस्तो छ, पुरै 3D वाला जस्तो छ, एकदम खतरा खतरा पेन्टिङ गरेर राखेका छन् यहाँ। यिनीहरूको हेर फेरि यिनीहरूको चकचकाइ, ओहो गाह्रो छ हो, गाह्रो छ। केटकेटी लिएर हिँड्नु पनि गाह्रो छ। ल हेर यहाँ चल्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन, आफ्नो आफ्नो चलाइ यिनीहरूको। ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर। आज पानी परेको दिनमा पनि यो अन्जान ठाउँमा यत्तिको मान्छे देख्नु, यो ठाउँमा अलिकति राम्रो वेदर भएको बेलामा चाहिँ मान्छेहरू निकै भिडभाड हुने मैले अनुमान गरेँ। तपाईँहरूले पनि आफ्नो इस्टरको कहाँ जाम कहाँ जाम भइरहेको छ भने एक दिन चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँ अवलोकन गर्न आउनेहरूको घुइँचो चल्दैछ। हेलो माया दिदी, कस्तो हुँदैछ घुमाइ?
हजुर हजुर भन्दै हिँड्यो त अनि।
ल हाम्रो सानो ब्रेकफास्ट हुँदैछ यहाँ चाहिँ। थाकियो, थाकिएपछि अब यसो थकाइ पनि मारौँ, यसो उस गरौँ भनेर चाहिँ यसरी मेरो चाहिँ ओलन्सा छ। ल ल ल ल है, ल ल ल, चेस।
Chess chess chess.
ल है, हाम्रो यात्रा चाहिँ जारी छ। अब चाहिँ करिब करिब हाम्रो यो एरियाको चाहिँ आजको भ्रमण करिब करिब अब सकिएको छ। अब हामी चाहिँ फर्किने तयारी गर्दैछौँ। यहाँबाट चाहिँ अब बाटो थाहा छैन, तर यो अब अपरिचित बाटोमा कहीँ न कहीँ त पक्कै पुगिएला भनेर अब हामी अर्को बाटो हामी फर्किन खोज्यौँ। अब राम्रै पुगे ठिकै छ, नपुगे अब ट्याक्सी देखिराखेको छ के अरे, ट्याक्सी चढेर जाउँला भनेर। आजको यो भिडियो हेरिदिनु हुने सम्पूर्णलाई नमस्कार। हामी फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ बाई बाई।
Is